आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेकपा एमालेको हालै सम्पन्न केन्द्रीय समितिको बैठकका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको उपाध्यक्ष युवराज ज्ञवाली। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यसअघिको र यसपटकको केन्द्रीय समितिको बैठकको के भिन्नता त्यस्तो पाउनुभयो?
अब सामान्यतया अब केन्द्रीय कमिटीका बैठकहरू भनेको चाहिँ एउटै खालको हुन्छ, तर यसपटकको बैठकमा हामीले अलिक फरक के गर्यौँ भने अलि सरसल्लै गऱ्यौँ सचिवालयमा। सबैलाई बोल्न चाहनेहरू सबैलाई टाइम फिक्स गरेर बोल्न दिने, खुलस्त रूपमा आफ्ना मनमा लागेका कुराहरू सबै यहीँ भन्नुहोस् भनेर त्यो पनि भनौँ, त्यो खालको वातावरण बनाइदिउँ, बोल्ने खालको वातावरण। र चाहिँ त्यसो गर्न सक्यो भनेदेखि प्रत्यक्ष रूपले चाहिँ हामीले कुन साथीले कुन नेताले के खोजिराख्नु भएको छ, के छ विचार, त्यो जान्न सक्छौँ, बुझ्न सक्छौँ, तलको कुरा के छ। त्यसबाट हामीले अगाडि आगामी दिनमा चाहिँ नीति निर्माण गर्दाखेरि अझ त्यो बढी वस्तुवादी हुन्छ, सच्चाइमा आधारित हुन्छ। उहाँहरूका कतिपय कुराहरूलाई हामीले जायज कुराहरूलाई स्वीकारेर जानुपर्ने एउटा स्थिति पनि बन्न सक्छ भन्ने चाहिँ त्यो
यसपटक हामीलाई पनि अलि आश्चर्य लागेको चाहिँ
खालको एउटा वातावरण त्यो बन्यो अहिले यसपटक
केपी ओलीलाई अथवा पार्टी अध्यक्षलाई अरूलाई पनि बोल्न दिने, अझ केन्द्रीय सदस्यले पनि बोल्न पाउने बैठक यसपटकको ठुलो उपलब्धि भनेर प्रचार गरिएको थियो।
हो।
त्यसमा अध्यक्षलाई कसरी सहमत गराउनु भयो तपाईँहरूले?
अब यसो छ, यो ठुलो उपलब्धि भनेर भन्न पर्दैन, किनभने हामीले चाहिँ पछिल्लो काल
अहिले पछिल्लो कालमा त एमालेका लागि चाहिँ ठुलै हो यो।
किनभने हामी म चाहिँ केन्द्रीय कमिटीमा आएको पनि धेरै वर्ष भयो होइन, केन्द्रीय सदस्य भएको खास 46 सालको चौथो महाधिवेशनदेखि लगातार केन्द्रीय सदस्य छु। हामी केन्द्रीय कमिटीको बैठकमा चाहिँ प्रायः चाहिँ आफ्ना आफ्ना विचार खुलस्त रूपमा राख्ने पहिल्यैदेखिको चलन हो त्यो।
अझ भूमिगत कालमै पनि खुलस्तै हुन्थ्यो होला नि,
नै भूमिगत काल त भने 46 साल बहुदल नआउँदै म केन्द्रीय सदस्य भएको हो र त्यसपछि केन्द्रीय सदस्य नहुँदाखेरि म जिल्ला कमिटीका धेरै ठाउँमा सचिव, धेरै जिल्लाहरूमा सचिव भएर काम गरेँ। प्रत्येक ठाउँमा के थियो एउटा भने त्यस बेला पनि चाहिँ कमिटीभित्र प्रष्ट रूपमा खुलस्त रूपमा भन्ने बोल्ने एउटा परिपाटी थियो। हामीले अलिक माओ सेतुङको कुरालाई पनि अलिकति हामी उद्धरण गर्थ्यौँ। माओ सेतुङले कमिटीमा खुलस्त भन, केही पनि बाँकी नराखेर भन, तर निर्णयलाई चाहिँ इमान्दारीका साथ पालन गर।
बाहिर नबोल।
कमिटीमा खुल्नुपर्छ, कमिटीमा खुल्नुपर्छ हरेक कार्यकर्ता। यदि कमिटीमा कार्यकर्ता खुल्न सक्दैनन् भने त्यसमा चाहिँ नेताको स्वेच्छाचारिता छ, निरङ्कुशता छ भन्ने कुरा बुझिन्छ, त्यो प्रष्ट हुन्छ। त्यसो भएर चाहिँ नेताहरूले, नेतृत्वले पनि चाहिँ कार्यकर्ताहरूलाई, तलका चाहिँ मानिसहरूलाई, सबैलाई खुलस्त बोल्न सक्ने इन्भाइरोमेन्ट, त्यो वातावरण तयार गर्नुपर्छ। अनि बल्ल सही ढङ्गले पार्टी अगाडि जान सक्छ भनेर माओ सेतुङले भनेका छन् कि हामी बढी प्रायः माओ सेतुङका रचनाहरू पहिला पढ्थ्यौँ। त्यो माओ सेतुङले आफै भनेका छन्, केही बाँकी नराखेर भन भनेको छ के।
तर त्यो एमाले नवौँ महाधिवेशन अघिसम्म त त्यो अभ्यासै गर नि,
त्यसो भएर त्यो पहिला त हामीले त्यही गर्थ्यौँ, पहिला हामीले तल कमिटीमा त्यही गर्थ्यौँ, माथि केन्द्रीय कमिटीमा त्यही गर्थ्यौँ र चाहिँ मुख्य नेताको पनि आलोचना गर्थ्यौँ। तपाईँको यो चाहिँ अलि मिलेन भने हामी भन्थ्यौँ नै। त्यसो भने बापत चाहिँ कुनै त्यसलाई अन्यथा मान्ने चलन थिएन, किनकि यो हाम्रो सिस्टम हो, उहाँले भन्नुभयो ठिक छ भन्ने त्यो। अझ पहिला त हामी आलोचना आत्मालोचनाको पनि परिपाटी थियो, एजेन्डा हुन्थ्यो।
एजेन्डै हुन्थ्यो नि अन्तिममा।
एजेन्डा हामी के राख्थ्यौँ भनेदेखि विभिन्न एजेन्डासहित आलोचना आत्मालोचना हुन्थ्यो। अनि कसैको कसलाई चाहिँ आलोचना छ भने मुख्य नेतालाई पनि गर्नु पाइयो, त्यहाँ कोही अतिथि भएर आएको छ भने उहाँको पनि आलोचना गर्नु पाइयो र गर्ने चलन पनि थियो।
बाहिर केही बोलिएको रहेछ पार्टी विरुद्ध, कमिटी विरुद्ध बोलिएको रहेछ नि, त्यसलाई आत्मालोचित पनि हुन्थ्यो त्यहाँ,
तर बाहिर चाहिँ आत्मालोचना कहीँ कहीँ बिग्रिएर अलिकति कुनै चिज त्यस्तो मिस भएको रहेछ भनेदेखि पनि चाहिँ मान्छेले यो अहिले मैले गल्ती गरेँ भन्ने पनि चलन थियो, आत्मालोचना गर्ने पनि चलन थियो। मैले यो कुरामा यस्तो कुरामा अलि गल्ती गरेको छु भनेर भन्ने चलन थियो के, त्यो एजेन्डा हुन्थ्यो।
आफैले भनिदिने होइन, अर्कोले भन्नै पर्दैन।
त्यो लामो हामी साङ्गठनिक जीवन चाहिँ दशकौँको साङ्गठनिक जीवनमा यस्ता धेरै कुराहरू बिहोर्दै आइयो।
यो नवौँ महाधिवेशनपछि चाहिँ आन्तरिक लोकतन्त्र भन्ने चाहिँ हरायो।
पछि आएपछि अलिकति पछि आएर अलिक बोल्ने चलन कम भयो। अब त्यसलाई त्यसरी नै भनौँ होइन, बोल्ने चलन कम भयो। अब लोकतन्त्र चाहिँ भएन भनिदियो भने महाधिवेशन भयो, त्यहाँ छलफल भयो, चुनाव लडेर कोही हारे कोही जितेर आए, त्यही हो आखिर होइन। तर चाहिँ के भन्दाखेरि इलेक्सनबाट आउने, भोट हाल्न पाइने, आफूलाई मन परेकोलाई भोट हाल्ने त्यो त भइरहेछ, जिल्लादेखि माथि केन्द्रसम्म महाधिवेशनसम्म भइरहेछ।
अलि एउटै भएको छैन कि आफूसँग प्रतिस्पर्धा गरेकोलाई पार्टीबाटै निकालिदिने चाहिँ थिएन नि त पहिला।
तर चाहिँ के भन्दा तर चाहिँ कहाँ त्यस्तो हुँदै हुँदैन।
त्यस्तो चाहिँ होइन, बोले बापत निकाल्ने त कुरै हुँदैन होइन, त्यस्तो चाहिँ हुँदैन खालि।
पहिला थिएन, प्रतिस्पर्धा गरे बापत।
तर के हुन्थ्यो भन्दाखेरि चाहिँ बाहिर बोलेको कुरा कमिटीभित्रका कुरालाई चाहिँ एक्सपोज गर्ने, बाहिर बोल्ने कुरालाई पटक पटक प्रश्न उठाउने र कारवाही गर्ने हामीले धेरै पटक गरेका छौँ, धेरै पटक पहिले पनि गरेका छौँ, भूमिगत कालमा पनि गरेका छौँ, त्यसपछि पनि हामीले गरेका छौँ। त्यस्ता घटनाहरू धेरै छन्।
एउटा तपाईँले चाहिँ धेरै नेताहरूसँग नजिक बसेर पनि काम गर्नुभयो, चाहे झलनाथ खनाल भनौँ, चाहे माधव नेपाल भनौँ, सबैसँगै पुष्पलालदेखि गर्नुभयो,
अवश्य सबै पुष्पलाललाई पनि प्रत्यक्ष सँगै बसेर, यद्यपि उहाँ अब हामी तल्लो जिल्ला कमिटीमा काम गर्ने भए पनि तर पुष्पलालसित पनि सँगै बसेर हप्ता दिनसम्म छलफल गरेर
काम गर्नुभयो होइन।
गरियो।
तर अहिलेको अध्यक्ष, पार्टी अध्यक्ष पनि यस्तै प्रश्नै प्रश्न उठाएर अध्यक्ष हुनुभएको
उहाँ त प्रश्न उठाउनमा एक नम्बर नै हो, त्यो राम्रो कुरा हो एकदम।
एक नम्बरै हो नि त, राम्रो हो नि। तर अहिले चाहिँ फेरि उहाँलाई प्रश्न उठाउन पाइँदैन नि त फेरि, कि किन, के भयो उहाँमा त्यस्तो परिवर्तन?
होइन पाइँदैन। अब यहाँ यस्तो छ, म दुईवटा कुरा गर्छु। के छ भने नि, प्रश्न उठाउन पाइँदैन कहिले पनि उहाँले भन्नुभएको छैन, कहिले पनि, नेभर। किन प्रश्न उठाउन पाइँदैन भनेर आजकलको जमानामा यो हाम्रो नेपालको डेमोक्रेसी त धेरै ओपन छ नि, तुलनात्मक रूपले लिबरल छ, धेरै लिबरल छ हाम्रो देशको डेमोक्रेसी। यो धेरै पोजिटिभ कुरा पनि हो। धेरै लिबरल भएको हुनाले यहाँ अराजकता पनि बढेको छ, त्यो अर्को पाटो छ नेगेटिभ। त यहाँ चाहिँ त्यो कसरी बोल्न पाइँदैन भन्ने कोही पनि हाम्रो नेताले आजसम्म भनेको छैन। अब हाम्रो अध्यक्षले त डेमोक्रेसीको लागि लड्दै आएको हुनाले त्यसमा पनि पार्टीमा चाहिँ पार्टीको लोकतान्त्रिकरणको डकुमेन्टै उहाँले लेख्नु भएको छ, छुट्टै दस्तावेज किताब छ क्या, त्यस्तो छ हो।
लेख्नु भएको छ बहुपदीयमा जाने भन्ने उहाँकै कन्सेप्ट हो, तर ती सबै कुरा उहाँले स्वीकार्नु भएन कि अहिले।
त्यसो भएर तर
हिजो माधव नेपाल अथवा झलनाथ खनाल प्रधानमन्त्री हुँदा त म बालुवाटारै छिर्दिनँ पनि भन्नुभयो, आफ्नै पार्टीको अध्यक्ष हुँदाखेरि प्रधानमन्त्री हटाउने उहाँ सार्वजनिक रूपमै बोल्नुभयो भनेको एकदम प्रश्न गरेर आलोचना गरेर पार्टीका नेताहरूलाई प्रश्नै सोधेर आउनुभएको। तर अहिले उहाँ चाहिँ यति धेरै किन निरङ्कुश हुनुभयो भन्छन् त मान्छेहरू, त्यो लाग्छ नि त तपाईँलाई?
भन्छन् बाहिर व्यापक हल्ला छ त्यो है। तर म दुईवटा कुरा भन्छु, उहाँले चाहिँ बोल्न पाइँदैन कहिले कहीँ पनि भन्नुभएको छैन, नम्बर एक।
हजुर,
जस्तै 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 अहिले पनि चाहिँ के भन्दाखेरि उहाँलाई हामीले जबरजस्ती गरे त होइन त, सहज रूपमा हो।
तर बोल्न दिनुहुन्न
अनि हामीले कुनै दबाब दिएर त्यसो गर्नै पर्छ तपाईँले भनेर गरे होइन। यो त सामान्यतया हामीले कसरी जाने अहिले भन्दाखेरि यसरी जाउँ कि भन्दाखेरि सहज रूपमा उहाँले ठिक छ बोल्न दिउँ, टाइम फिक्स गरौँ, किनकि अब 354-56जना केन्द्रीय कमिटीमा सबैले बोल्न खोज्दा टाइम धेरै लाग्छ। अब त्यसको लागि कसरी टाइम म्यानेज गर्ने भन्दाखेरि हामीले 3 मिनट 3-4 मिनटको कुरा भनेर 3 मिनटमा दिने गरेको। त्यसो भएर अहिले पनि चाहिँ उहाँले कुनै चाहिँ बोल्न दिनु हुँदैन, त्यो त्यस्तो जब गरे होइन, उहाँले चाहिँ सहज रूपमा यसलाई लिनु हो। र अर्को कुरा के देखिन्छ भन्दाखेरि यो बाहिर चाहिँ बोल्न दिन्नन्, बोल्न दिन्नन् भन्ने चाहिँ एउटा जुन खालको रुमर छ, कतिपय साथीहरू बोल्न चाहँदा चाहँदै पनि बोल्न सक्नुहुन्न। सुन्नुहोस् तपाईँ, एउटा कतिपय होइन, कतिपय साथीहरू, कतिपय केन्द्रीय कमिटीकै पनि सदस्यहरू अथवा कतिपय माथिल्लो तहको मानिसहरू पनि साथीहरू पनि म के देख्छु भनेदेखि मनमा चाहिँ लागिरहेछ।
भनेको सेल्फ सेन्सरसिप हो, आफैले आफैलाई।
त्यो कहाँ थाहा हुन्छ भन्दाखेरि अनौपचारिक कुराकानी गर्दा थाहा हुन्छ। अनौपचारिक कुराकानी हुन्छ नि त, एक दुईजना साथीहरू बसेर कुरा गर्दा त्यो आउँछ असन्तुष्टि। तर त्यही कुरो चाहिँ के भन्दाखेरि कमिटीमा बोल्न नसक्ने त्यो अवस्था देखिन्छ। अध्यक्षले बोल्न पाउन्न भनेर होइन, यो के मनोविज्ञान बने आएको नि होइन। अध्यक्षले कहिल्यै पनि तिमीहरू तपाईँहरू बोल्न पाउनुहुन्न, मैले जे जे भन्छु त्यति गर्नुहोस् भनेर भन्ने प्रश्नै हुँदैन, गर्नु भएकै छैन, त्यसो भन्नु हुँदैन।
एउटा गीत छ नि, मुख खोलेर भन्न पो पाएको छैन तर कसलाई थाहा छैन भन्ने छ नि एमालेमा।
तर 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 चाहिँ कतिपय साथीहरू भन्छु कि म देखिरहेको छु
भनेको बोल्न डराउँछन् भनौँ न सिधा भन्दा।
हो, बोल्न किन उहाँहरू। तर जस्तो म कहिले पनि त्यो अब फेरि बोलिरहने त्यस्तो कसैको स्वभाव हुन्छ क्या, हरेक कुरामा बोलिरहने। उदाहरणको रूपमा मैले कसैको नाम नल्याउँ, के के साथीहरू कस्तो देखिन्थ्यो भन्दाखेरि चाहिँ प्रत्येक कुरामा बोल्नै पर्ने, भन्नै पर्ने, त्यहाँबाट पेपरमा लानै पर्ने, बाहिर चाहिँ वार्ता बोल्नै पर्ने, फरक कुरा देखाउनै पर्ने, यो खालको एउटा नेचर छ, अलिक अराजकता खालको कसैको त्यो देखिन्छ, कसैको
अझ भित्र नबोले पनि बाहिर आएर मैले यसो बोल्ने भन्ने पनि नेताहरू पनि देखिन्छन्।
भन्ने, कसैको त्यो, कसैको के देखिन्छ भन्दाखेरि मनमा लागेको छ बोल्दैन भने कसैले देखिन्छ। तर त्यो दुइटै कुरा गलत हो, दुइटै कुरा गलत हो। सही कुरा के हो त भन्दाखेरि मनमा लागेको कुरा चाहिँ प्रष्ट रूपमा, शिष्ट रूपमा, किनकि पार्टी प्रधानमन्त्री, पार्टीको अध्यक्ष या पार्टीका सिनियर नेताहरू भएको ठाउँमा चाहिँ अशिष्ट ढङ्गले अलिकति चाहिँ त्यो ढङ्गले बोल्नु त त्यो गलत कुरा, मूर्खतापूर्ण कुरा हो। तर शिष्ट ढङ्गले महत्त्वपूर्ण कुरा दृढता साथ, शिष्टता साथ, तर दृढता साथ आफ्नो कुरा म फेरि तपाईँहरूको यो रातो पार्टीको उसमा त माध्यमबाट सम्पूर्ण नेता कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भनेदेखि प्रष्ट रूपमा आफूलाई मनमा लागेका कुरा पार्टीभित्र भन, खुलस्त भन, नडराइकन भन, तर पार्टीले निर्णय गरिसकेपछि त्यसलाई चित्त बुझे पनि नबुझे पनि दृढतापूर्वक त्यसलाई पालन गर र बाहिर बोलेर समस्याको समाधान भन। तपाईँ कि त स्वतन्त्र व्यक्ति भएर बाँच्न पर्यो, होइन, स्वतन्त्र व्यक्ति भएर कुनै केही काम गरेर देशको सेवा गर्नु पर्यो, त्यसो पनि गर्न सकिन्छ।
भनेको पार्टीले गलतै निर्णय गर्यो भने पनि मान्नु पर्यो।
पार्टी कमिटीमा भन्नु, कमिटीमा त्यसको आलोचना गर्नु पर्यो, त्यसमा नोट अफ डिसेन्ट लेख्न सक्नु पर्यो। बेठिक गरेको छ भने यो हुन्न, यो मान्दिनँ मैले मन भनेर नोट अफ डिसेन्ट लेख्न पाइयो, लेख्न सकिन्छ। तर चाहिँ के भन्दाखेरि पार्टीले निर्णय गरिसकेपछि त्यो पार्टीको निर्णयलाई मान्नुपर्छ। यो चाहिँ हामी कम्युनिस्ट पार्टीको मेम्बर भएर बसेपछि, कार्यकर्ता भएर सदस्य भएर बसेपछि यो हाम्रो ड्युटी हो, यो हाम्रो बाध्यता हो।
अब म केन्द्रीय कमिटी सदस्य छु, तपाईँले सचिवालयबाट निर्णय गरिदिनु भयो एउटा, जुन कुरो मलाई मन परेन।
त्यसो हजुर हो हो
अब केन्द्रीय समितिको बैठक त्यो तपाईँले एक वर्षपछि बोलाउनुहुन्छ, त्यो एक वर्ष त्यो निर्णय कार्यान्वयन भएर कहाँ पुग्छ अनि कहाँ बोल्नु त मैले?
बसे। सचिवालय हाम्रो विधानमा के छ भन्दाखेरि चाहिँ केन्द्रीय कमिटी, स्थायी कमिटी, पोलिट ब्युरोको बैठक नबसेको बेलामा त्यसको काम गर्ने चाहिँ काम कसले गर्ने? सचिवालयले गर्ने। के सचिवालय सानो हुन्छ र आवश्यक पर्दा त्यो जति बेला पनि बस्न सक्छ। सचिवालय कस्तो कमिटी हो, संस्था हो भने कुनै पनि यसलाई बोला बस्न सक्छ, तर उसले गरेको निर्णय केन्द्रीय कमिटीबाट अनुमोदन गर्नुपर्छ, यो बाध्यता छ। तर केन्द्रीय कमिटी पोलिट ब्युरोको बैठक, स्थायी कमिटीको बैठक बस्न नसकिरहेको अवस्थामा तत्काल निर्णय गर्नुपर्ने स्थिति आउँदाखेरि सचिवालयको बैठक बसेर निर्णय गर्ने विधान व्यवस्था छ। त्यो सही कुरा पनि हो। कतिपय यस्ता कुराहरू हुन्छन् जो तुरुन्तै निर्णय गर्नुपर्छ, बैठक बोलाउने सम्भव हुँदैन भने सचिवालयको बैठक बसेर निर्णय गरिन्छ, त्यसलाई केन्द्रीय कमिटीबाट अनुमोदन गराउनुपर्छ। केन्द्रीय कमिटीले रिजेक्ट पनि गर्न सक्छ। केन्द्रीय कमिटीसित यति पावर हुन्छ उसले कि सचिवालयले निर्णय गर्यो तर त्यो बेठिक छ, केन्द्रीय कमिटीले बेठिक लाग्यो भने त्यो हाम्रो नियम
सक्छ। मैले यहाँलाई सोधेको कुरो सचिवालयले निर्णय गर्नुभयो, तपाईँहरू सचिवालय हुनुहुन्छ, म केन्द्रीय सदस्य छु, त्यो निर्णय आयो तर मलाई मन परेन, तर केन्द्रीय कमिटीमा बोलाउन भनौँ भने केन्द्रीय कमिटीको बैठक त एक वर्षपछि बस्छ अथवा 6 महिना विधानमा भयो भने एक वर्ष जान्छ कहिलेकाहीँ।
तर केन्द्रीय सदस्य थाहा छैन, तपाईँलाई थाहा छैन, हो एउटा समस्या। बैठक बस्यो, हो, त्यसको के गर्ने हो?
अब त्यो बेलामा के गर्ने त? अहिले बिन्दा पाण्डेजी र उषा किरणजीलाई त्यो समस्या पऱ्यो के, अब त्यो घर त बनिहाल्थ्यो एक वर्षमा फेरि।
अब हो यसको समाधान छ। अनि के यसको समस्या, त्यसको समाधान के हो भन्दाखेरि मैले अघि भने केन्द्रीय कमिटी पोलिट ब्युरोको बैठक बस्न सक्ने अवस्था नभएको बेलामा जो सचिवालयको बैठक बस्छ, सचिवालयले गरेको निर्णयलाई आधिकारिक मानिन्छ, त्यो संस्थागत निर्णय हो। सचिवालयको निर्णय हो भन्ने कुरा थाहा पाइसकेपछि अब थाहै नपाइकन कोही बोलेको छ भने मैले थाहा पाइनँ भन्ने एउटा कुरा होला, होइन, त्यसमा एक्सक्युज गर्ने कुरा पनि होला। त्यस्तो तपाईँले भने यस्तो पनि हुनसक्छ, जस्तै सचिवालयले निर्णय गरेको छ, केन्द्रीय सदस्यलाई थाहै छैन, अत्तो पत्तो पनि केही पनि छैन। त्यस्तो अवस्थामा मान्छे चाहिँ इन्डिपेन्डेन्ट बोल्न सक्छ। त उसले चाहिँ के भन्नुपर्छ भनेदेखि सचिवालयले निर्णय गरेको कुरा मलाई थाहा भएन, होइन, कुनै सर्कुलर पनि आएन या कुनै प्रचार माध्यमबाट मैले थाहा पाइनँ, त्यसो भएको हुनाले थाहा नपाएको अवस्थामा मैले बोले हो भनेर भनिसकेपछि त्यसलाई एक्सक्युज पनि गर्न सकिने भयो, त्यस्तो हुन सक्ने भयो नि त। तर सचिवालयले निर्णय गरिसकेको छ भने त्यसलाई के बुझ्नुपर्छ भन्दा यो पार्टी निर्णय, यो संस्थागत निर्णय भन्ने ढङ्गले बुझ्नुपर्ने हुन्छ। हाम्रो यो वैधानिक व्यवस्था नै हो। त्यसो भएर त्यस्तो अवस्था
त्यसमा सामान्य जस्तै सर्वोच्च अदालतले गरेको फैसलालाई अब एमालेलाई त कुरै गर्नु परेन, 51 52 भदौ 12 गते सम्झी भइहाल्यो, अगाडि नै गएर चाहिँ अदालतको फैसला विरुद्ध कत्रो ठुलो जुलुसै भएकै थियो।
भएकै थियो, हो,
अदालतको निर्णयलाई त असहमति जनाउन पाइन्छ भने यत्रो लोकतन्त्रमा एउटा पार्टीको सचिवालयले गरेको निर्णयलाई त्यही पार्टीको एउटा सदस्यले मलाई यो चाहिँ चित्त बुझेन भन्न नपाइने अनि निष्कासित हुनुपर्ने, अनि तपाईँ भन्नुहुन्छ अध्यक्ष लोकतान्त्रिक हुनुहुन्छ, बोल्न भन्नुहुन्छ, कसरी पत्याउनु त?
पाइन्छ।
त्यो
त्यहाँ मैले भन्छु अदालतले गरेको निर्णय पनि हामीले चित्त बुझेन भन्न पाइन्छ, तर लागू चाहिँ गर्नुपर्छ।
उल्लङ्घन गर्न पाइँदैन, लागू गर्नुपर्छ
अदालतको निर्णय चित्त बुझेन भनेर भन्न पाइन्छ, भनिएको छ, हरेकले भनेका छन् बेला मौकामा, हामीले पनि भनेका छौँ, तर त्यसको उल्लङ्घन गर्न हुँदैन।
सबैले भनेको छन्।
नम्बर एक, अदालतको सन्दर्भमा। पार्टीको सन्दर्भमा के हो, पार्टीभित्र, पार्टीको ठाउँमा, पार्टी अफिसमा, पार्टीको नेतासँग, आफ्नो कमिटीमा, यी विभिन्न ठाउँ छन्। पार्टी भन्नाले चाहिँ कमिटीको बैठक नहुँदा पनि हाम्रा पार्टी अफिसहरू छन्, जिल्ला जिल्लामा पार्टी अफिस छन्, निर्वाचन क्षेत्रमा पार्टी अफिस छन्, केन्द्रीय अफिस छ, त्यो खुला छ, कुनै एप्रोचभन्दा बाहिर छैन, टेलिफोनबाट सोध्न सकिने सुविधा छ, गएर भेटेर गर्न सकिने सुविधा छ, नेताहरूलाई भेट्न सकिन्छ, अध्यक्ष महासचिव पार्टीका उपाध्यक्षहरूलाई भेट्न सकिन्छ, यो सुविधा छ।
देशैभरि छ सुविधा। यस्तो अवस्थामा चाहिँ त्यस्तो सदस्यहरूले जसले पार्टीका निर्णय, संस्थाले गरेको निर्णय, सचिवालयले गरेको निर्णय उसलाई मन पर्दैन, नपर्न पनि सक्छ, नपर्न पनि सक्छ, स्वाभाविक हो, सबै कुरा मनै पर्छ भन्ने कुरा हुँदैन। मन पर्दैन भने पार्टीको संस्थाको निर्णय छ भन्ने थाहा पाइसकेपछि गर्न के पर्छ त भन्दाखेरि तपाईँले सम्बन्ध राख्नुपर्छ, सम्पर्क राख्नुपर्छ, टेलिफोनबाट सोध्नुपर्छ, गएर भेटेर भन्नुपर्छ, बैठक भयो बैठकमा भन्नुपर्छ, खुला रूपमा भन्नुपर्छ। अनि त्यो थाहा पाइसकेपछि यो त पार्टीको संस्थागत निर्णय रहेछ भनेर स्वीकार्नुपर्छ। तपाईँको बैठक जहिले हुन्छ, तपाईँको जब केन्द्रीय कमिटीको बैठक जहिले बस्छ त्यति बेला तपाईँले बकाइदा बैठकमा यति यति कारणले यो सचिवालयले गरेको निर्णय बेठिक छ, यसलाई मान्न सकिन्न, तपाईँ प्रश्न भन्न पाउनुहुन्छ। त्यस्तो भने बापत कारवाही गर्नु हुँदैन, गरिँदैन।
यद्यपि तपाईँ यी मैले जे विषयमा कुरा गर्न खोज्दैछु यी दुइटै कुराको तपाईँ विरोधी हो।
त्यसो भए यसैमा
तपाईँले असहमति राख्नु भएको छ आफ्नो जहाँ हो कमिटीमा, सचिवालय बैठकमा, बाहिर तपाईँ बोल्ने कुरा भएन।
यस
तर पनि तपाईँको अन्तर्मनले त भन्छ नि, एउटा व्यापारीले दिएको घरबाट हाम्रो पार्टी कार्यालय नबनाऊँ, यत्र पार्टी सदस्य छन्, हामी आफै ढङ्गले बनाऊँ, मेरो चाहिँ यसमा असहमति छ है भनेर लेखेकै भरमा निलम्बनै पर्नुपर्छ त। उसलाई यसो सचेत गराउन नि सकिन्छ नि त।
अब के छ भने अब अहिले जसरी एउटा व्यापारीले दिएको घर चाहिँ सुविधा सहयोग लिनुहुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ अब यहाँ अनेक प्रश्न छन्। जस्तै भन्नु, पार्टीहरू सहयोगबाट चलेका हुन्छन्, यो दुनियाँलाई थाहा छ। पार्टीहरू खास गरी कम्युनिस्ट पार्टी चाहिँ पार्टी सदस्यहरूको लेभी र सदस्यता शुल्कबाट रेगुलर रूपमा चलेको छ, चल्न पर्छ। अहिलेसम्म हामी चलेको के कारण, के आधारमा भन्दा पार्टी सदस्यहरूको लेभी र सदस्यता शुल्क, सदस्यता शुल्कबाट त के चल्छ र कति आउँछ त्यो एउटा नियम हो, लेभी दिन्छ।
नियम
यहाँसम्म म हाई स्कुलको हेडमास्टर हुँदा अनिवार्य रूपमा चाहिँ म भूमिगत कालमा म चाहिँ भूमिगत थिएन, पार्टीको म हाई स्कुलको प्रभाव थिएँ, त्यहाँ पढाउँथेँ। पढाउँदाखेरि नियमित रूपमा 10% चाहिँ म बुझाउँथेँ। या इभन त्यो मेरो स्कुलको पियनले थोरै थोरै तलब खान्छ त ऊ पार्टी सदस्य थियो, उनले
100 रुपियाँ तलब थियो भने 10 रुपियाँ बुझाउनु पर्यो।
अनिवार्य उनले नियमित खुसी साथ बुझाउँथे क्या पियोनले, मैले भोगेकै कुरा। अनि तमाम जहाँ जहाँ कमाउने मान्छेहरू छन् काम, तिनीहरूले नियमित रूपमा 10% बुझाउँथे, कसैले 5% बुझाउने हुन्थ्यो होइन, त्यो चलन थियो के त्यसै। अनि त्यो सदस्यता शुल्क एउटा, अर्को लेभी 10% लेभी हो, सदस्यता शुल्क थोरै हुन्छ। त्यो लेभी र सदस्यता शुल्क मात्रै नियमित उठाउने हो भनेदेखि चाहिँ रेगुलर पार्टी चलाउनु पुग्छ। तर अब आयो चाहिँ चुनाव खर्च कसरी गर्ने, त्यो त करोडौँ लाग्छ।
पार्टीको भवन कसरी बनाउने
त्यसपछि भवनहरू कसरी बनाउने, त्यो त करोडौँ लाग्छ। त्यसो भएको हुनाले त्यो कसरी गर्ने भन्दाखेरि स्वाभाविक रूपमा शुभचिन्तक, समर्थक, उद्योगपति, व्यापारी, पार्टी सदस्यहरू, पार्टी अन्त विभिन्न व्यवसाय गर्ने मान्छेहरू छन्, उनीहरूबाट चाहिँ कलेक्सन गरेर, जस्तै बल्खुको, म त्यति बेला आर्थिक विभाग प्रमुख थिएँ, बल्खुको चाहिँ घर कसरी बन्यो मलाई त सबै थाहा छ नि त होइन।
छन्
चेक नै मैले त काट्नै पर्थ्यो जसले गरे पनि, वामदेवजी त्यसको संयोजक घरको होइन, अरू साथीहरू त्यहाँ ऋषि लुम्सालीहरू को को राखेको थियो, उहाँहरूले गर्नुहुन्थ्यो सबै काम। भनेपछि त्यो बल्खुको पनि एउटा कुनै निश्चित एउटा व्यक्तिबाट भन्दा पनि विभिन्नले सहयोग गरेका छन्। कसैले के गर्यो, कसैले छड गर्यो, कसैले इँटा गर्यो, ल नि त म चाहिँ झड दिन्छु भन्यो, कसैले म इँटा गरिदिन्छु भन्यो, यसरी चाहिँ त्यो पनि सहयोगबाटै बनिएको छ, त्यो पनि बनिएको छ। अब धेरैबाट लिनुहुन्छ, एकजनाबाट लिनु हुँदैन, हुन्छ कि हुँदैन, यो एउटा डिबेटको कुरा होला।
त्यसमा यस्तो होला, तपाईँ निर्वाचन उठ्नुभयो अथवा अनि कसैले सहयोग गर्ला, तर सहयोगी यस्तो आइदियो कि तपाईँको घर मै चलाइदिन्छु, चामल दाल नुन तेल सबै म किनिदिन्छु भन्नु तपाईँ मान्नुहुन्छ?
यो एउटा यो पैसा माग्नु पर्यो, गर्छ, आइदियो। त्यसो भएर मैले भने कि अब धेरैको सहयोग
मान्नुहुन्छ त? तपाईँहरूको त एमालेको त मिनबहादुर गुरुङजीले त दाल चामल नुनदेखि सबै किनिदिने हुनुभयो नि त।
अनि दाल चामल
एउटाले स्वेच्छाले रड दिने, स्वेच्छाले इँटा दिने, कसैले स्वेच्छाले 5 लाख दिने र जग्गादेखि घर टक्रक्क बनाएर दिने कुरामा त
त्यसो भएर अब 10 जनाले दिएको चाहिँ यहाँ एउटा प्रश्न, एउटा कानुनी रूपले हेर्ने हो भने 10 जनाले दिएको चाहिँ लिनुहुन्छ, तर एकजनाले दिएको लिनु हुँदैन भन्ने, एकजनाले धेरै दिएको लिनु हुँदैन।
एउटा स्वाभिमान एमाले कार्यकर्ताले मान्छ त्यो कुरा?
अनि 10-20 जना 15, 20, 20-30 जनाले
तपाईँले धेरै लगानी गरेपछि इन्ट्रेस्ट देखिन्छ भन्ने हुन्छ कि, थोरैमा इन्ट्रेस्ट देखिँदैन नि त।
हो। अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दा नि, तपाईँले यो जो प्रश्न उठिरहेछ, प्रश्न उठाउने जति जम्मै बेकुफ हो भन्ने कुरा होइन, त्यसमा त के कारण त छ नि, जस तपाईँले नै उठाइराख्नु भएको छ।
फेरि उनी त व्यापारी कस्ता हुन् नि त।
यसमा अब कानुनी रूपमा भन्ने हो भने, संवैधानिक रूपमा भन्ने हो भने, हाम्रै कानुन विधानको रूपमा भन्ने हो भने एकजनाबाट लिनु हुँदैन, धेरैबाट लिनुहुन्छ भन्ने हुँदैन। कसैले म दान दिन्छु, तपाईँलाई दिन्छु, कुनै मन्दिरमा मैले कुनै मन्दिरलाई मैले 10 करोड दिन्छु या 1 अरबमा मन्दिर बनाइदिन्छु भनेर कसैले ल भन्नुहोस् एकछिनलाई, संस्था हो नि त्यो त, त्यो चाहिँ तिमीले दिनुहुन्न भन्ने कुरा त हुँदैन होइन। अथवा अरू कुनै पनि सामाजिक संस्थामा म त्यो बनाइदिन्छु, मैले अब जस्तै भनौँ न विभिन्न, अनि कसैले ल म पार्टी घर बनाइदिन्छु भन्यो भने तिमीले घर एक्लै एक्लै बनाइदिनु हुँदैन भन्न त हुँदैन, मिलेन नि। तर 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 चाहिँ के हो तर चाहिँ एउटा अर्को एङ्गलबाट चाहिँ के भन्दा अरब अरबको चाहिँ मान्छेले किन पैसा दियो भनेर मान्छेले प्रश्न गर्ने होइन।
तर त्यो कति पारदर्शी छ भन्ने हुन्छ।
अनि अब तर जस्तै हामीलाई दिँदाखेरि त मिनबहादुरलाई त्यो गरेर दिए बापत चाहिँ केही दिउँला भनेको पनि छैन, कुनै सम्झौता पनि छैन, उनलाई पर्सनली कुनै केही बनाइदिने पनि होइन, होइन।
म त्यसमा आज धेरै जान जान्न, तर त्यो कति पारदर्शी छ
तर मान्छेले प्रश्न उठाउँछन् कि अरबौँ चाहिँ दान दिनेले व्यापारीले कुनै न कुनै ढङ्गले चाहिँ पार्टीबाट कुनै न कुनै सुविधा अरू नै ढङ्गले लिन सक्छ भन्ने चाहिँ मान्छेको के हुन्छ, अनुमान हुन्छ,
फेरि सरकारको नेतृत्व गरेको पार्टी हो।
अनुमान हुन्छ के अनुमान गर्छ यो। त्यसो भएको हुनाले चाहिँ यो एउटा डिबेटको कुरा त होला। तर अब यहाँ मैले के भन्छु भन्दा, अब भन्दै गर्दा तर पार्टीले त त्यसको एनालाइसिस गरेर यी सबै कुरोको एनालाइसिस गरेर उनलाई केही दिने पनि होइन, केही छुट दिने पनि होइन, सरकारको तर्फबाट यसबाबत केही गरिदिने पनि होइन। त्यसको चाहिँ एकदम उनी निस्वार्थ रूपले आफूले केही नलिने गरी पार्टीलाई म बनाइदिन्छु भन्ने स्थिति आयो भनेदेखि चाहिँ त्यो पार्टीले त्यसलाई उचित ठानेर निर्णय गरिसक्यो भने चित्त बुझे पनि नबुझे पनि गरेको निर्णयलाई मान्दै आफ्ना फरक मतहरूलाई कमिटीमा राख्ने परिपाटी स्थापित गर्न सकियो भनेदेखि के हुन्छ, आफ्नो कुरो भेन्टिलेट पनि भयो, आफ्नो कुरो पार्टीमा राख्न पनि सकियो, पार्टीको निर्णय मानेर जाने स्थिति पनि बन्छ। र यसरी सन्तुलन मिलाएर चाहिँ त्यसलाई चाहिँ हामी जनवादी केन्द्रीयताको सिद्धान्त पनि भन्छौँ।
तर मन नमानी नमानी, चित्त नबुझी नबुझी अहिलेको समयमा यसो असहमति राख्दै कारवाही भोग्नुपर्ने स्थिति त होइन।
त्यो आधारमा
म त्यतातिर जानु। अब यो त्यही त, अब बैठकको कुरामा बैठकले चाहिँ अब संविधान संशोधन चाहिँ गर्न सकिँदैन यस वर्ष भने जस्तो राजनीतिक प्रतिवेदनमा देखिन्छ, त्यस्तो हो अध्यक्षको प्रतिवेदनमा?
मैले यसको जवाफ दिइसकेँ, धेरै घुमाएँ। हजुर, यस्तो छ, अब संविधान संशोधन गर्न हुँदैन भन्ने कुरा त होइन, संविधान संशोधन चाहिँ गर्नुपर्छ, गर्न पर्नेछ यो देशको चाहिँ आवश्यकतालाई हेरेर, किनकि विभिन्न प्रश्नहरू त उठाइरहेका छन् होइन, विभिन्न पार्टीले उठाइरहेछन्, विभिन्न व्यक्तिले उठाइरहेछन्।
अनि गर्न सकिँदैन कि भन्ने
तर संविधानको कुन विषय संशोधन गर्ने हो भन्नेमा डिफ्रेन्ट ओपिनियन छन्, धेरै खालका विचारहरू छन्। तपाईँको एउटा होला, मेरो एउटा होला भन्नु उदाहरणको रूपमा व्यक्ति व्यक्तिको के छ भन्दाखेरि संविधान संशोधन भन्ने बित्तिकै यति धेरै चाहिँ मतलब चाहिँ एजेन्डाहरू, इस्युजहरू छन्, त्यो इस्युजलाई सुन्न पनि पर्छ र त्यसलाई सम्बोधन पनि गर्नुपर्छ। तर त्यो त्यति सजिलो हुँदैन के। अब जस्तै म फेरि अर्को कुरो के छ भने तपाईँलाई ठ्याक्कै भन्छु, एमाले र काङ्ग्रेसको जोडेर दुई तिहाई पुग्दैन, दुई तिहाई नपुगिकन संविधान संशोधन हुँदैन। अब यो दुई तिहाई पुर्याउनको लागि माथा पच्चिसी गर्नुपर्ने जरुरत छ, कसले साथ दिन्छ अब यसमा? अब तपाईँले भन्नुहोस्, यो दुई तिहाई पुर्याउनको लागि अरू कुनै पार्टीको सहयोग लिनुपर्ने भयो, अर्को पार्टीको अनेकौँ उसका एजेन्डा छन् फेरि, बुझ्नु भएन? अब एमाले र काङ्ग्रेसको त ल कतिपय कुरा मिल्यो रे, तर अर्को जुन पक्ष हो स्टेक होल्डर, त्यसलाई चाहिँ सहयोग लिँदाखेरि त उसको अनेक चाहिँ क्वेसन छन् संविधानको बारेमा, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। अनि त्यति बेला त एमाले काङ्ग्रेस पनि फस्ने स्थिति सम्भव गर्नु स्थिति हुँदैन।
भनेको संशोधन गर्न यस।
पहिलो कुरो दुइटै पार्टीको कति कुरा मिल्ने हो, फेरि कङ्ग्रेस र एमालेकै बिचमा कति कुरा मिल्ने हो, कङ्ग्रेस र एमालेको मिल्यो भने पनि त्यहाँ सङ्ख्या पुग्दैन। यो सङ्ख्या पुर्याउनलाई त तपाईँको त के भन्दाखेरि आउने चुनावमा एमालेको बहुमत आउनु पर्यो, त्यसपछि अलि सहज वातावरण बनेपछि कि त संविधान संशोधन त्यसै सजिलो होला भन्दाखेरि यो त्यति सजिलो छैन, यो त्यति सजिलो छैन।
अर्को चाहिँ प्रचण्डलाई अथवा माओवादीलाई राजनीतिक प्रतिवेदनमा चाहिँ वर्ग शत्रु जस्तो घोषणा गरिएको छ।
वर्ग शत्रु त भनेकै छैन,
शब्द त छैन तर
आलोचना छ।
आलोचना चाहिँ
यसपटक हाम्रो दस्तावेजमा अब विगतको कुनै बेलाभन्दा माओवादीप्रति बढी आलोचना छ। तर आलोचना ठिक हो, जो आलोचना गरिया छ, जे आलोचना गरिया छ त्यो सही हो कि होइन भन्ने कुरा आउँछ कि।
म एक लाइन त्यो प्रतिवेदनको पढेर सुनाउँछु।
हजुर,
प्रचण्डमा हाबी अवसरवाद, अस्थिर सोच, आडम्बर र दाउपेचका कारण सुशासन र विकास तथा जनतामा आशा जगाउने एमालेको प्रयास सफल हुन सकेन भनेको छ। अब भनेपछि त त्यो पार्टी त प्रचण्डले सफल र असफल बनाउने काम त प्रचण्डको रहेछ नि, आफू गर्न नसक्ने।
अनि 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 होइन,
अनि केपी ओली अध्यक्षजीले चाहिँ जिम्मा लिनु पर्दैन यो?
प्रचण्डजीको त्यो जुन प्रचण्डजीको चाहिँ जुन खालको अवसरवादी अस्थिरता जुन खालको चाहिँ चरित्र छ, त्यो चरित्र त दुनियाँले बुझ्या हो नि।
त्यो त एमाले काङ्ग्रेसले गरिदिएको नि।
यो एमाले, यो एमाले मात्रै आलोचना गरे हो त। यो विषय भन्नुहुन्छ भने माओवादी पार्टी
प्रचण्डजीलाई एमाले प्रधानमन्त्री नबनाइदिएको भए सकिहाल्थ्यो नि, अथवा कङ्ग्रेसले नबनाइदिए सकिहाल्थ्यो नि, किन प्रचण्ड कहाँ गएको भन्ने छ नि त उहाँको त।
होइन।
फेरि म कहाँ किन आएको त, उनीहरू आफै मिलेर बनाउँदा भइहाल्थ्यो नि त पहिल्यैदेखि भन्ने।
ए यस्तो यस त्यो के हुन्छ भनेदेखि
त्यसरी मैले उनीहरूलाई खोजेको होइन, उनीहरू मलाई खोज्दै आएका हुन् भन्ने प्रचण्डजीको भनाइ छ क्या। अनि मलाई अस्थिर भन्न पाइन्छ भन्ने छ।
अब के हुन्छ भने एउटा यस्तो छ, यसलाई कसरी यसलाई विश्लेषण गर्नु पर्ला भने कुनै एउटा पार्टीको बहुमत नपाएको अवस्थामा यहाँबाट सुरु हुन्छ कुरो। पहिलो कुरा त यो के हुनु पर्थ्यो भन्दा एउटा पार्टीले बहुमत ल्याउनु पर्थ्यो। बहुमत आउन सकेन भने देशमा सरकार त चाहियो, बिना सरकार देश चल्दैन। अब तपाईँ सरकार बनाउने हो भने बहुमत पुर्याउनको लागि तपाईँ अरू पार्टीसित मिल्नु पर्यो। अरू पार्टी भनेको को भन्दा तपाईँसित भिन्न मत राख्ने पार्टी, त्यो माओवादी होला, त्यो राप्रपा होला, त्यो काङ्ग्रेस होला, एबिसिडी जोसुकै होला, जसपा होला, होइन। अब ती हरेक पार्टीका चाहिँ आपसमा मतभेदहरू छन्, हरेक पार्टीले एकअर्काको आलोचना विरोध गर्छ, गर्नुपर्ने स्थिति छ, भिन्नताहरू छन्। फेरि पनि सरकार बनाउनको लागि साझा न्यूनतम कार्यक्रम बनाएर सँगै जानुपर्ने बाध्यात्मक अवस्था छ। हो, त्यो बाध्यात्मक अवस्थामा कहिले माओवादी र एमाले मिल्नुपर्ने बाध्यता छ, हुन्छ। यो अवस्था, यो जुन हङ पार्लियामेन्टको जुन अवस्था हो, यो अवस्थामा कहिले माओवादी र काङ्ग्रेस मिल्नुपर्ने, कहिले काङ्ग्रेस र एमाले मिल्नुपर्ने, कहिले माओवादी र एमाले मिल्नुपर्ने, नपुगेपछि अरूलाई चाहिँ सामेल गर्नुपर्ने, कहिलेकाहीँ उस्तै परे चाहिँ तपाईँको चाहिँ राप्रपालाई मिलाएर जानुपर्ने, जबकि राप्रपा पनि राजा ल्याउनुपर्छ भन्ने पार्टी छ। त्यस्तो हुँदा हुँदै पनि यति ठुलो वैचारिक मतभेद हुँदा हुँदै, यति ठुलो भिन्नता हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ तपाईँको राप्रपालाई समेत साथ लिएर हिँड्नुपर्ने, सँगै सरकार चलाएर हिँड्नुपर्ने स्थिति आउन सक्छ।
मेरो कहाँनिर भनाइ हो भने होइन, 48 सालदेखि यता त्यो भनेको कति वर्ष भयो?
यसले यो त हजुर
50 30 धेरै वर्ष भयो होइन, भनेको 50 30 त्यो 31 वर्ष भन्दाखेरि 32 वर्ष भयो, 32 33 वर्ष भएछ।
धेरै वर्ष भयो भन्नु, धेरै वर्ष भयो। हो हो
33 वर्षको अवधिमा कङ्ग्रेस या एमाले बिनाको सरकार छ यो देशमा?
हो, बिना त बनेकै छ, एमाले बिना त तपाईँको त
कहाँ भनेको छ? त्यही त, कि कङ्ग्रेस छ कि एमाले छ।
के ए हो
कङ्ग्रेस र एमाले बिनाको सरकार यो 33 वर्षमा छैन, कि एमाले छ कि काङ्ग्रेस छ।
कि काङ्ग्रेस, त्यो किन त्यस्तो भयो, किन त्यस्तो भयो भने त्यो एङ्गल त्यो किन त्यस्तो
अब अरूलाई दोष दिन मिल्छ? यो सारा व्यथितिको दोष त कङ्ग्रेस र एमाले हो नि त। अब
त्यो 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 किन त्यस्तो भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो लामो अवधिमा चाहिँ एमाले र काङ्ग्रेस नै पहिलो दोस्रो पार्टी भए हो।
जे होस् भए, कहिले तेस्रो पनि भयो,
यो लामो अवधिमा एमाले एकपटक तेस्रो पार्टी भयो, माओवादी एकपटक ठुलो पार्टी भयो। होइन भने first second Congress UML first second party, first second party भएको हुनाले स्वाभाविक रूपमा चाहिँ के भन्दा कि त काङ्ग्रेससित मिलेर बहुमत कि त एमालेसित मिलेर बहुमत हो।
यिनीहरू नै भयो।
अब स्वाभाविक हो त्यो त।
कि एमाले सरकारमा जानु पर्यो कि कङ्ग्रेस जानु पर्यो।
इन्डियामा देख्नु न, कि त चाहिँ के भन्दा बीजेपीसित मिलेर बहुमत कि त कङ्ग्रेस आइसित मिलेर बहुमत, होइन।
त्यो त्यस कारणले अरू पार्टीलाई दोष दिन मिल्दैन एमाले कङ्ग्रेसले भन्ने मेरो भनाइ के।
त्यो अनि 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 अब त्यसो
यो सारा व्यथितिको दोष अरूलाई दिएर अनि एमाले काङ्ग्रेस उम्किन मिल्छ त, जो 33 वर्षदेखि कुनै न कुनै रूपमा सरकारमा छ यो दुईवटा पार्टी, मिल्दैन नि त यो कुरा।
तर यसमा तपाईँलाई एउटा कुरा म भन्छु, के छ भने नि, जब संयुक्त सरकार बनाएर जानुपर्ने स्थिति आउँछ नि, के नबुझ्नुहोस् भने संयुक्त सरकार भनेको चाहिँ त्यहाँ कुनै एउटा पार्टीले जे जे भन्छ त्यही लागू हुन सक्छ भन्ने हुँदै हुँदैन, हुँदै हुँदैन। यति जटिलताहरू हुन्छ, यति कम्प्लिकेसन हुन्छ, यति चाहिँ समस्या हुन्छ सरकार चलाउँदाखेरि कि एउटै पार्टीको सरकार हुँदा धेरै कम्फर्टेबल हुन्छ।
त्यो हुन्छ, तर कम्फर्टेबल भए पनि नटिकेको पनि छ।
बेग्लै कुरा
फेरि एकचोटि नेकपा टिकाउनु भएन तपाईँहरूले, कङ्ग्रेसले दुई दुईचोटि 48 56 टिकाएन, यो बहुमत आउँदा पनि भएको छैन के।
नटिक्नु नटिक्नु टिकाउन होइन, टिकाउन नसक्नु त हाम्रो अयोग्यता हो, तपाईँलाई भनिदिन्छु मैले, हेर्नुहोस् है।
त्यही त नि।
अब त्यसमा चाहिँ टिकाउन
त्यसैले एउटै पार्टीको बहुमतले पनि हुन्छ कि भन्ने त्यो पनि छैन के, तिन तिनचोटि भइसक्यो नि त प्रयोग असफल।
हुनुपर्छ। एउटा पार्टीको बहुमत, एउटै पार्टीको बहुमत हुँदा उसका साँच्चै उसका नीति र कार्यक्रम लागू हुन सक्छ।
जस्तै एमालेको बहुमत आयो भनेदेखि मात्रै उसको घोषणापत्र लागू हुन्छ, तर एक्लै एक्लै बहुमत आउन सकेन।
त्यो देखिएन।
त्यसो भएर अब मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ संयुक्त सरकार बनाउने भनिसकेपछि कुनै एउटा कङ्ग्रेस होस् या एमाले होस् या अर्को कुनै पार्टी होस्, उसले आफ्नो नीति र कार्यक्रम सबै लागू गर्न सक्ने अवस्था हुँदैन।
आफ्नो असक्षमता प्रचण्डजीको टाउकोमा किन हालेको केपी ओलीजीले भन्ने मेरो प्रश्न हो।
नै
प्रचण्डजीका कारण सुशासन दिन सकेन रे एमाले, विकास गर्न सकेन रे।
सुशासन त अब हामीले आफैले दिने हो होइन। सुशासन हिजो भएन भन्न सकियो, तर अहिलेको सुशासन त हामीले दिने हो। अहिले हाम्रो सरकार छ, अहिले सुशासन भयो कि भएन भन्ने कुराको जिम्मेवारी हामी आफै लिने हो। काङ्ग्रेस एमाले हामीले लिने हो, अहिले सुशासन हामीले दिने हो होइन। हामीले चाहिँ के भन्दाखेरि अहिले हामीले सुशासन दिन सकेनौँ, रिजल्ट दिन सकेनौँ, परिणाम दिन सकेनौँ भने अनि जनताले हामीलाई चाहिँ
सकेनौ भने भन्दा पनि अहिले 5 महिना क्रस गरेको यो सरकार हेर्दा त उकुस मुकुस लागेको छैन, एमाले सकिँदैछ भन्ने लागेको छैन।
होइन 5 महिनाले टुङ्गो लाग्दैन कि। तपाईँ के हुन्छ भनेदेखि चाहिँ 5 महिनाले 6 महिनाले त्यस्तो त
अनि मर्निङ सोज the day भन्दैन त, फेदैदेखि बिग्रिँदै गयो भने त
होइन। अहिले पनि अहिलेका काम क्रियाकलाप र गतिविधिबाट चाहिँ भविष्यको सम्भावना राम्रो देखिन्छ। म त के देख्छु भन्दाखेरि 5-6 महिनामा एकदम परिणामै देख्नुपर्छ, सम्भवै छैन।
सङ्केत त हुन्छ नि,
कसैले सङ्केत अवश्य, तपाईँले भनेको सङ्केत चाहिँ देखिनुपर्छ।
सङ्केत छैन नि त।
सङ्केत छ, सङ्केत
सङ्केत चाहिँ छ, कस्तो छ भने व्यापारीलाई बालेको पैसा नउठाउनु, उठाउन लाग्यो भने कुलमानजी तिमी हट भन्ने सङ्केत छ।
तपाईँ जस्तै भन्नु ती के के हुन् ती कुरा अलग कुरा, तर सङ्केत जस्तै भन्नुहोस् अहिले हाम्रो अहिले देशमा तपाईँको यो सरकार आउनुभन्दा अगाडिका घटना तपाईँ सम्झिनु हो भने अगाडिका घटना दैनिक जस्तो चाहिँ सडकमा जुलुसहरू हुन्थ्यो र असन्तुष्टि एकदम एउटा विस्फोटको अवस्था देखिन्थ्यो।
होइन, त्यस्तो सङ्केत छ।
आज के हुन्छ भोलि के हुन्छ भन्ने अवस्था देखिन्थ्यो। तर यो सरकार बनिसकेपछि स्थिति तुलनात्मक रूपले के छ, अलिकति वातावरण चाहिँ शान्त बन्दै गइरहेछ। किन त्यस्तो भइरहेछ भन्दाखेरि त्यो नागरिकमा आशा केही हुन्छ कि भन्ने आशा जागेको छ। तपाईँले त सङ्केत भयो कि भएन भन्दा सङ्केत यसले देखाएको छ। कसरी किन सङ्केत देखिएछ, त्यो आशा मान्छेलाई अझै पनि किन छ भनेदेखि अब कोही त काम लाग्दैन भनेर विरोधलाई विरोध गर्ने अब अनेक छन्, त्यो अलग कुरा हो। तर साँचो अर्थमा चाहिँ अहिलेको स्थितिले के देखिन्छ भन्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेको जुन सरकार बनेको छ त्यो 84सम्म टिक्छ, टिक्न सक्ने सम्भावना छ, त्यो सङ्ख्याको कारणले सम्भावना छ। त 84सम्म टिक्दाखेरि यसले केही न केही परिणाम दिन्छ भन्ने मान्छेमा आशा छ। त्यो आशाले
तपाईँले त्यो भन्नुभयो, सुरेन्द्र पाण्डेजी यही कुर्सीमा बसेर अस्ति भन्नुभयो आश जगाउन असफल भयो जनतामा यो सरकारले भन्नुभयो।
अहिले त होइन कुन नेताले के बोल्नुभयो त्यहाँ मलाई चाहिँ खण्डन मण्डनतिर नलगाउनुहोस् होइन, कसै किनभने आफ्नो आफूले लागेका मनमा लागेको कुरा। तर मलाई लागेको कुरा के हो भने नि, मलाई लागेको कुरा के हो भन्दाखेरि चाहिँ जनताले अपेक्षा गरे अनुसारको परिणाम आएको छैन। अवश्य हो, मैले पनि जति अब यो 5-6 महिनामा जति आउन पर्थ्यो, म
तपाईँ त झन् बसमै हिँड्नुहुन्छ सार्वजनिक यातायातमा, सुन्नुहुन्छ नि तपाईँ त वर्षदेखि चाहिँ।
त्यो त वर्षौँदेखि हिँड्ने हो होइन। त्यही
अब अर्को तपाईँले 7 लाख सदस्य थप्ने भनेर
अब बसमा हिँड्दाखेरि त प्रत्येक बसमा होइन त्यहाँ चाहिँ गाली नसुनेको कुनै दिन हुँदैन,
अझ अहिले त एमालेलाई कति अमिलो मन लाग्छ होला है तपाईँलाई।
त्यस्तो छ। तर त्यसबाट शिक्षा पनि के हुन्छ भन्दाखेरि अझै हामीले गर्न धेरै काम छ।
ठिक छ, 7 लाख सदस्य थप्ने रे अब पार्टीको भनेर प्रतिवेदनमा रहेछ।
अब थप्न चाहिँ थप्ने हो, थप्न नै
यो चाहिँ जग हसाई कुरा हो। पार्टी छोडेका छोडेछन् मान्छेले, तपाईँहरू निकालेको निकाले हुनुहुन्छ, कसैलाई कोही छोडिरहेका छन्।
थप्न सकिन्छ।
हिजो अस्ति मात्रै सुदूरपश्चिममा त्यत्रोले छोड्यो, यता प्रतिवेदनमा 7 लाख त कहाँबाट ल्याएर थप्नु त्यो?
यस्तो कस्तो हुनुहुन्छ भने नि तपाईँलाई समय कम छ। यो एमाले भनेको चाहिँ एउटा एक्सप्रेस गाडी हो कि रेलगाडी, एक्सप्रेस रेलगाडी हो, यो दौडिरहन्छ, यसमा प्यासेन्जरहरू अप डाउन भइरहन्छन्।
कम छ एकदम। ए चढ्ने ओर्लिने भइरहन्छ।
तर के हुन्छ, गाडीका डिब्बाहरू भरिएकै हुन्छ, मान्छे झरेकै पनि हुन्छ चढेकै पनि हुन्छ, डेस्टिनेसनमा नपुग्दासम्म गाडी भरिभरि हुन्छ। यो एमाले भनेको त्यस्तो ट्रेन हो, एक्सप्रेस ट्रेन हो। त्यसो भएर झर्ने चढ्ने झर्ने चढ्ने भइरहन्छ, यो नियम हो।
त्यो तपाईँको बैठककोमा चाहिँ जनताका कुरा, जनताका समस्याका कुरा चाहिँ पटक्कै हुँदैनन्।
त्यसो भएर
अब मिसन कस्तो 84तिर तपाईँ निर्वाचनदेखि निर्वाचन भन्छ नि एकजना नेताले, त्यस्तै अब सदस्यता कति थप्ने, 84मा चुनाव कसरी जित्ने, अहिलेको बैठकको त्यो छ क्या ध्यान।
हुन्छ। किन
अहिले जनताका दैनन्दिन समस्याहरू यत्रा छन्, तपाईँलाई भनिसकेमा तपाईँ आफै सार्वजनिक बसमा यातायातमा हिँड्नुहुन्छ, त्यतातिर चाहिँ बैठक किन जाँदैन जनताको समस्या?
होइन, बैठकमा जनताका कुराहरू अहिले हामी जुन प्रस्तावहरू पास गरेका छौँ। हिजो हाम्रो प्रस्ताव पास भएछ नि, ती प्रस्तावहरू तपाईँ सबै पढ्नुभयो भने त्यहाँ आम पब्लिकका जनताका समस्या छन्।
अनि माग कोसँग छ भने एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री केपी ओलीसँग माग राखेको छ। फेरि योभन्दा जग्गा सही उहाँले खुइ खुइ काम गरे भयो नि त।
होइन, पार्टीले अब यसो जग्गा छैन, होइन यस्तो छ, के छ भनेदेखि चाहिँ सरकार संयुक्त सरकार छ, मिलिजुली सरकार छ, अनि त्यो एमालेको एकलौटी सरकार होइन। एमालेको एकलौटी सरकार नभएपछि के हुन्छ भन्दा एमालेका सबै नीति कार्यक्रम एमाले सोचे अनुसारका कामहरू नहुन सक्छ, हुन सक्ने सम्भावना छ।
ल जस तपाईँलाई पनि साह्रै मन नपरेको मन अमिलो बनाएर कतिपय निर्णय मान्नु भएको छ तपाईँ पुरानो नेताको हिसाबले।
त्यस्तो अवस्थामा त्यस्तो
तपाईँलाई यो भीमरावलको कारबाहीमा मन परेन बोल्नुभयो, तपाईँ नै कुन दिन कारबाही पर्नु होला भन्ने हामी यसो बाहिर कुरा गर्छौँ। त्यसपछि उषा किरणजी र बिन्दा पाण्डेजीको पनि कारबाही त निलम्बन मन परेको छैन। यही मिनबहादुर गुरुङको अहिले डिफेन्स गरे पनि तपाईँले पनि बोल्नुभयो मन परेको छैन। यस्तो मन अमिलो पारी पारी ती पार्टीको निर्णय मान्नु पर्दा यो उकुस मुकुस सहेर कति बस्छन् नेता कार्यकर्ता?
यसो छ नि,
यो उकुस मुकुस सहेर पार्टीभित्र कति बस्छन्?
तपाईँलाई उता बताउँ, भीम रावल जस्तो साथी पार्टीबाट अलग भएर जाँदा मन अमिलो कसको हुँदैन? उषा किरण जस्तो, बिन्दा जस्तो चाहिँ भरभराउँदो चाहिँ महिला नेताहरूलाई महिला
रोक्न सक्नुहुन्न। अनि त्यो मन अमिलो बनाएर भावनात्मक कुरा गरेर के भयो त?
उहाँहरू चाहिँ के भन्दा उहाँहरू कार्यालयमा पर्दाखेरि सुन्नु सुन्नु न, उहाँहरू कार्यालयमा पर्दाखेरि एकजना पनि मान्छे जाँदाखेरि त्यसमा पनि यो सम्भावना भएका मान्छेहरू जाँदाखेरि मन अमिलो कसको हुन्न?
त्यो निर्णय रोक्न सक्नुभयो त?
तर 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 सिस्टमले त त्यही गर्छ त, बुझ्नु भएन?
रोक्न सक्नु भएन नि त,
सिस्टमले गरेपछि जतिसुकै मन अमिलो भए पनि त्यसलाई के गर्नु पर्यो? मान्नु पर्यो।
बोल्नै नपाउने हुन्छ त भने।
जीवनमा घरमा छोरो हुन्छ, आफूले जन्माएर पालेको हुर्काएको छोरो हुन्छ, रिसाउँछ र चाहिँ ल म हिँडेँ घरबाट भन्छ, मन अमिलो हुँदैन, आँसु पनि आउँछ होला। हिँडो त छोरो, हिँडो त हिँडिसक्यो, त्यो यथार्थ हो नि, अर्थात् यो जीवन हो। त्यसो भएको हुनाले पार्टीमा तपाईँ कसरी बस्नुहुन्छ भन्दाखेरि मैले चाहिँ के भन्दाखेरि हो, सधैँभरि राम्रा राम्रा कुरा भइदिए हुन्थ्यो, सब परिणाम राम्रो आइदिए हुन्थ्यो, त्यो यो त हुन्छ, कहिले राम्रो पनि भएको छ, एकदम खुसीको स्थिति पनि छ, कहीँ दुःख लाग्दो स्थिति पनि छ। त्यसो भएको हुनाले सिस्टमले गरेपछि त्यो सिस्टमलाई मान्न पर्यो।
पार्टीले अथवा तपाईँले जुन वर्गको का लागि भनेर राजनीति गरेर आउनुभयो नि होइन, तपाईँ अहिले पनि अहिले तपाईँ आफू पनि त्यो व्यवहारमै उतारिरहनु भएको नेता हो।
हो नि, एकदम अवश्य पनि होइन। यो त हाम्रो विधानमा लेखेको छ।
तर तपाईँको केन्द्रीय समितिको बैठकमा ती गाडीहरू हेर्नु त कस्तो लाग्छ तपाईँलाई त्यतिखेर? आफू बसमा आउनुहुन्छ, तिनीहरूको न आम्दानीको स्रोत छ, न जागिर छ, न केही छ, तर करोड करोडका गाडी हेर्दा कस्तो लाग्छ तपाईँलाई?
अब के छ होइन,
यो पार्टी कहाँ पुग्ला जस्तो लाग्दैन तपाईँलाई?
यहाँ दुई थरी देख्छु। के छ भन्दाखेरि एक थरी त अब सरकारी गाडी चढ्ने भइहाल्यो, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा म पनि सरकारी गाडी चढेँ होइन, पाउने सुविधा, म पनि मन्त्री भएँ, अब विपक्षी दलको राष्ट्रिय सभामा सदस्य भएँ, सरकारी सुविधाको गाडी चढ्ने एक थरी साथीहरू भइहाले, अनि त्यो स्वाभाविक भयो।
पाउने सुविधाको त कुरै भएन।
अर्को थरी के हो भन्दाखेरि अहिले चाहिँ आर्थिक क्रियाकलापहरू संसारभरि अब हाम्रो देशमा धेरै बढेको छ। अहिले तपाईँले हाम्रो अहिले चाहिँ सडकमा हेर्नु हो भने एकदम सुविधा सम्पन्न गाडीहरूको निकै ठुलो सङ्ख्या दौडिरहेछ भने यसले के देखिन्छ भन्दाखेरि नेपालीहरूको आर्थिक जीवन एक थरी नेपालीको आर्थिक जीवन चाहिँ ह्वात्तै बढेको छ। त्यो एक किसिमले राम्रो कुरा पनि हो। र अहिले हाम्रो बहुदल आएपछि हाम्रा कार्यकर्ताहरू चाहिँ के भन्दाखेरि कुनै न कुनै उत्पादनमा, कुनै कुनै व्यवसायमा, कुनै न कुनै काममा लागिरहेछन्। हेर्नु हो भने जस्तै हामी चाहिँ कुनै पनि व्यवसायको केही पनि गरिएन, किनभने जिन्दगी उहिलेदेखि गरिएन, अब बुढो भएपछि के गर्ने होइन। तर अरू नौजवानहरू, नयाँ साथीहरू हामीले पनि भन्यो उत्पादनमा लाग भन्यो, उत्पादन नलागिकन अनि कसरी उनको जीवन चल्छ, अन्यथा काम गर्नु पऱ्यो फेरि उत्पादनमा नलागिकन।
यति भन्दैन नि त, तपाईँको 354 हो क्या अरे केन्द्रीय सदस्य होइन, केन्द्रीय कमिटीमा झन्डै 400को हाराहारी छ भनौँ न आयोग सायोग गर्दा।
अनि त्यसमध्ये अब म यसो म अझै भन्न बाँकी छ, म भन्नु बाँकी छ, त्यस
अब त्यो 400 जना मान्छेहरू चाहिँ कुनै न कुनै उत्पादनसँग जोडिएका छन्, श्रम गर्छन् अनि गाडी चढ्छन् भनेर तपाईँले ढुक्कका साथ भन्नुहुन्छ
कुनै न कुनै उनीहरूको वैधानिक आय स्रोत छ। अब वैधानिक आय स्रोत, अब एउटा कुरा तपाईँलाई प्रश्न राख्छु होइन, अनि यही तपाईँको प्रश्न, अब कति मान्छे अवैधानिक स्रोतबाट चढिरहेका छन्, कति मान्छे होलान्, कति मान्छे अवैधानिक आय स्रोतबाट या जनता ठगेर होला या राज्य ठगेर होला, राज्यको दोहनबाट जनता ठगेर अनि सम्पन्न भएका होलान्, त्यसको छानबिन भएको छैन, त्यसको छानबिन छैन।
सबैको?
छानबिन गर्नेपछि मात्रै पत्ता लाग्ला, कसलाई भन्ने?
तिमी
छानबिन गर्ने प्रमुख त तपाईँ पार्टी अध्यक्ष, अनि कहाँबाट छानबिन हुन्छ त भने?
अनि तपाईँको छानबिन गर्दाखेरि तपाईँ चाहिँ अवैधानिक गाडी चढेर हिँड्नु भएको छ भनेर समात्ने ठाउँ के, आधार के?
समात्ने मान्छे तपाईँको अध्यक्ष हो त।
त्यसो भएर अहिले हामी त्योसम्म गरेका छैनौँ। तर म के भन्छु भने सम्पत्ति सार्वजनिक गर्नुपर्छ। त्यसको उपाय के हो त? होइन, गाडी चढ्नेहरूलाई त अवैधानिक
केन्द्रीय सदस्यहरूको सम्पत्ति विवरण बुझाओ भन्न सक्थ्यो नि त पार्टीले।
यस किन? तपाईँ अर्को कुरा, हाम्रो अनुशासन आयोग छ, थाहा छ नि, अनुशासन आयोग छ, अनुशासन आयोग छ, अनि अनुशासन आयोग छ,
बिचरा छ, बिचरा उहाँलाई थाहा नै छैन रे कारवाही गरेको। अनुशासन आयोगको अध्यक्षलाई त नेताहरू कारवाही भएको पछि थाहा भएको भन्नुहुन्थ्यो, मैसँग भन्नुहुन्थ्यो,
अनि यो गाडी सम्बन्धी कुरा सम्पत्ति अनुशासन आयोगमा हरेक केन्द्रीय सदस्यहरूले प्रत्येक वर्ष आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ। त्यो नियम छ, त्यो नियम छ के। त्यसो भएर नियम छ र अनुशासन आयोगले चाहिँ बारम्बार चाहिँ त्यो माग गरिरहेको छ, हामीले बुझाइरहेको छौँ,
पालना भएको छैन नि त। अब तपाईँकोलाई थाहा छ पार्टीको आन्तरिक सङ्कट के हो अनि समस्या कहाँ छ पनि थाहा छ, तर बोल्न कहाँबाट फेरि बोल्ने आँट छैन फेरि।
थाहा छ। किन थाहा नहुनु? होइन, त्यो त हामीले आफ्नो आफ्नो बैठकमा भन्छ नि। समस्या किन छैन? समस्या रहित पार्टी दुनियाँमा कहीँ हुन्छ?
भने समस्या छ तर कहाँ छ भन्ने थाहा छ नि त तपाईँलाई, तपाईँहरूलाई थाहा छ, तर उयो अघि मैले भने जस्तो थाहा त छ तर कसलाई थाहा छैन, बोल्न मिल्दैन भने जस्तो
किन नहुनु? त्यो त समस्या छ। अब मुख्य समस्या के हो भने तपाईँलाई यहीँ भनिदिन्छु मैले। मुख्य समस्या अहिलेको नेपाली राजनीतिमा हरेक पार्टीभित्र र हाम्रो पार्टीभित्र पनि मुख्य समस्या के हो? कसले के भन्छ, कसले के भन्छ, अनेक समस्या धेरै छन्।
छन्।
मूल समस्या के हो भने त्यसलाई मैले सूत्रीकृत रूपमा भन्छु, आत्मकेन्द्रित व्यक्तिवाद। यसको धेरै लामो व्याख्या गर्न सकिन्छ। आत्मकेन्द्रित व्यक्तिवाद अहिलेको नेपाली राजनीतिको पार्टीभित्रको मुख्य समस्या हो। एमाले भित्रको समस्या पनि त्यही हो, जनरलाइज।
यसलाई जनरलाइज गर्नुभयो, आत्मकेन्द्रित व्यक्तिवाद छ, त्यो मेरो पार्टीको अध्यक्षमा बढी छ भनिदिनु नि त।
अब यसलाई व्याख्या चाहिँ केन्द्रित व्यक्तिवाद हो, बिग्रेको त्यही यो होइन, यो चाहिँ होइन। आत्मा यसरी यो तपाईँ यो हाम्रो पार्टीभित्र छ भनेपछि युवराज ज्ञवालीमा पनि त्यो आत्मकेन्द्रित व्यक्तिवाद होला, कति कुन मात्रामा होला, कसैमा धेरै होला, कसैमा कम होला। र अहिलेको नेपाली राजनीतिमा विभिन्न पार्टीमा र हाम्रो पार्टीमा यो मूल समस्या हो, आत्मकेन्द्रित व्यक्तिवाद।
म अन्तिममा छु, अन्तिमै प्रश्न छ, व्यक्तिवाद ठिक छ,
मेरा क्या होगा, देशलाई के हुन्छ, होइन, देशलाई के हुन्छ, जनतालाई के हुन्छ भन्नुभन्दा पनि मैले के पाउँछु, मलाई के हुन्छ भन्ने सोच, चिन्तन, दृष्टिकोण यो सबभन्दा ठुलो समस्या हो। जस्तै हिजो हामी मैले के पाउँछु भनेर लागेनौँ, हामी देशले के पाउँछ भनेर लाग्यौँ, ती शहीदहरू बलिदान
त्यही भएर लाग्नु भयो र त अहिले टिकट पाउँदा पनि चुनाव लड्न सक्नुहुन्न त, पैसा नभएर तपाईँ।
भयो। त्यो त त्यही हो स्थिति, के गर्नु।
त्यही भएर तपाईँको चाहिँ अन्तिमतिर छु। अब प्रतिस्पर्धा गर्न खोज्यो भने पार्टी छाड्नुपर्छ कि निकालिदिनुपर्छ? हिजो माधव नेपालजीहरू पनि उकुस मुकुस झलनाजीहरू निस्किनुभयो, अहिले के अरे भीम रावलजी निकालिनुभयो। अब यो उकुस मुकुसको निकास चाहिँ चपलीतिर सरेको हो, विद्या भण्डारीतिर सरेको हो,
अब सुन्नुहोस्, अब यता यता हेर्नुहोस् है, पहिलो कुरा त एमालेमा चाहिँ के भन्दा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ निक्लिनुपर्छ भन्ने कुरा नै गलत हो। किनकि
निकालिसक्यो त।
अहिले यहाँ प्रतिस्पर्धाबाट चुनेर आएका साथीहरू कति छन् अहिले यहाँ यही केन्द्र।
तपाईँको अध्यक्षसँग चाहिँ प्रतिस्पर्धा गर्नु भएन कि अरू त गर्नुहोस् न,
त्यो कारण हो। तपाईँलाई म एकदम खुले जस्तो भन्छु, त म भीमरावलसित पनि अगाडि भन्छु, यो प्रतिस्पर्धा गरिएको कारणले उहाँलाई कारवाही गरेको होइन के, यो अत्यन्त झुट कुरा हो।
न्यु त्यही हो।
अब होइन त्यो कुरा,
त्यो त भन्न मिलेन नि त, लेख्न मिलेन, लेख्न त अर्थकै लेख्नु भएको छ,
त्यो कारण होइन, त्यो कारण होइन।
बिउ त्यहाँबाट उम्रियो क्या।
त्यसो भए प्रतिस्पर्धा गरेका धेरै साथी यहीँ बसिरहेछन्। म पनि चुनावबाटै आएको हुँ एक किसिमले भन्नुहोस्, अरू थुप्रै छन्, थुप्रै प्रतिस्पर्धा गरेर आएका, चुनाव जितेर आएका साथीहरू यहीँ छन्।
युवराज ज्ञवालीसँग प्रतिस्पर्धा गर्ने त बसिहाल्छ नि, केपी ओलीसँग प्रतिस्पर्धा गर्ने चाहिँ बस्दैन भनेको क्या मैले, बसेका छैनन्, बस्न पाउँदैनन्।
होइन होइन, सकेसम्म त अध्यक्षले पनि हामीले पनि चाहे सर्वसम्मत भइदियोस् भन्ने चाहेको, तर भएन, चुनाव भयो, चुनाव भएपछि प्रतिस्पर्धा भयो।
त्यही त यो उकुस मुकुस चाहिँ अब चपलीतिर सरेको हो, पूर्व राष्ट्रपति विद्या भण्डारीतिर भनेको।
त्यसो होइन, सरेकै छैन। कसरी सर? एमाले यहाँ छ, अध्यक्ष उहाँ हुनुहुन्छ, हामी सिस्टममा चलिरहेछौँ, हाम्रो छ, त्यहाँ कसरी सर्यो?
तपाईँ चाहिँ जानुभएको रहेछ त्यसो भए।
अब के, अब त्यो उहाँ सर्यो भन्ने कुरा नै गलत हो। त्यो घर अब जहाँसम्म छ
सरेको डरले तपाईँ पार्टी अध्यक्ष अस्ति 2.5 घन्टा कुदेर पुगेर भेटेर आउनुभएको होइन?
हो, अब अध्यक्षले भेट्नुभयो भनेपछि कतिपय साथीहरूले भेट्नुभएको होला, अरूले पनि भेट्नुभयो होला नि। जब अध्यक्षले नै भेट्नु भएको छ भने सुन्नुहोस् है, तपाईँलाई त मैले एउटा यसो अर्थ छ के, जब अध्यक्षले नै भेटेर 2 घन्टा कुरा सकिएपछि बाटो त खुल्यो नि, अनि त्योभन्दा अगाडि अरूले भेटे भने किन गइस् भन्न पाइयो त?
तपाईँले भेट्नु भएको छैन? अब
पाइएन नि। हो,
अब अध्यक्षले चाहिँ अब विद्या भण्डारीलाई भेट्न किन गयो भनेर प्रश्न गर्न पाउनु भएन होइन त, आफै गइसक्नु भयो नि त होइन?
अर्थात् यो मैले प्रतीकात्मक रूपमा भने विद्या भण्डारी हाम्रो पार्टीको पूर्व उपाध्यक्ष दुई पटकसम्म पार्टीले पठाएर उहाँ राष्ट्रपति हुनुभयो। उहाँ पार्टीको चाहिँ नेता हो, धेरै वर्षदेखि काम गरेको मान्छे हो। उहाँ मदन भण्डारीको श्रीमती मात्रै होइन, उहाँ आफै काम गरे हो। यस्तो अवस्थामा पूर्व राष्ट्रपतिसित धेरै नेता कार्यकर्ताहरूले भेटेका होलान्, भेट्दाखेरि कुरा पनि गरे होलान्, तर त्यहाँबाट सञ्चालित छ भन्ने कुरा गलत हो। हामी त यहाँ कमिटी छ, यहाँ बैठक छ, यहाँ निर्णय छ, यहाँ एजेन्डा छ, त्यहाँबाट कसरी चलिरहेछ?
तपाईँको चाहिँ कुरा भएको छैन, भेट्न जानु भएको छैन, फोन पनि आएको छैन
मेरो त भएको छैन, गएको छैन। जाउँला, अब मौका परे जाउँला।
होइन? उहाँ अध्यक्ष हुने रे क्या, त्यो भनिदिनु नि त हो कि होइन भनेर।
होइन, अध्यक्ष हेर्नुहोस्, अध्यक्ष हुनलाई त महादेव
तपाईँ चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति, पूर्व अथवा उपराष्ट्रपति भइसकेको व्यक्ति, एउटा सैद्धान्तिक कुरा गरेको मैले, राजनीतिमा आउनु हुन्छ कि हुँदैन तपाईँको पर्सनली कुरा चाहिँ त्यहाँबाट जानौँ न।
हो। अब कानुनी रूपमा भन्नुहुन्छ भने
त्यो त मिल्यो, त्यसमा त कानुनी संवैधानिक त छँदैछ, त्योभन्दा माथि चाहिँ व्यक्तिको नैतिकता हुन्छ नि त होइन र?
कानुनी त्योभन्दा माथि चाहिँ व्यक्तिको आफ्नो इच्छा पनि हो। जस्तै कुनै व्यक्तिले अब विद्या भण्डारी चाहिँ अब उमेरको हुनुहुन्छ, अब बाँकी जिन्दगी आइडल बिताउने, पूर्व राष्ट्रपति भनेर चाहिँ के भन्दा चाहिँ मात्रै भएर चाहिँ जिन्दगी बिताउने कि केही सक्रिय राजनीतिक सक्रिय काम भनौँ, कुनै संस्थामा होस् अथवा केहीमा होस्, कुनै राजनीति यस्ता काममा चाहिँ सक्रिय भएर लाग्ने भन्दाखेरि अझै पनि म देशको लागि केही गर्छु भन्ने हो भनेदेखि सक्रिय हुन पाइयो, राम्रो कुरा।
सामाजिक काम त पाइयो
मैले अझै पनि मेरो जीवन देशको लागि, जनताको लागि केही कन्ट्रिब्युसन गर्न चाहन्छु, म सक्रिय हुन चाहन्छु, म गतिशील हुन चाहन्छु भन्दा होइन, तपाईँ थपक्क लगाएर बस्नुपर्छ, भेट्न आउनेलाई नमस्कार गर्ने अनि अर्ती उपदेश दिएर बस्ने भन्न मिल्छ?
भने एमालेको अध्यक्ष हुने सम्भावना त छ।
त्यसो भएर उहाँ यदि सक्रिय राजनीति गर्न चाहनुहुन्छ, महाधिवेशनले भोलि चाहिँ उहाँलाई अध्यक्ष बनायो भने हुन सक्नुहुन्छ। होइन भने त अध्यक्ष त महाधिवेशनले बनाउने हो। अहिले नै अध्यक्ष फलानु, को अध्यक्ष को अध्यक्ष होइन, कसरी चाहिँ अब केपी ओली नै अध्यक्ष भनिदिने, अर्को कुनै युवाले चाहिँ मै अध्यक्ष हो भनेर चाहिँ भनिदिने, अनि अर्को चाहिँ पूर्व राष्ट्रपति अब अध्यक्ष बाँडाबाँड गरेको छ। अझै कतिसम्म खतरनाक कुरा हुन्छ भने अध्यक्ष हुनको लागि अब अहिले त यो खुला चाहिँ अब केपी अध्यक्ष कि विद्या अध्यक्ष भन्ने बाहिर हल्ला चलिरहेछ, तर कतिपय चाहिँ के भन्दाखेरि अध्यक्ष हुनको लागि अहिलेदेखि चाहिँ गुटबन्दी गरेर हिँड्ने भयो भने त अर्को खतरा हुन्छ, हुन्छ कि हुँदैन? बाहिर नबोल्ने, बाहिर कुनै गतिविधि त्यस्तो चाहिँ नदेखिने, तर भित्रभित्र अब केपी ओलीलाई उछिट्याएर म अध्यक्ष हुँ भनेर चाहिँ गतिविधि गर्न कसैले थाल्यो भने त्यो कति खतरनाक हुन्छ। भनेपछि
तपाईँ यो भन्दै हुनुहुन्छ कि विद्या भण्डारीलाई प्रयोग गरेर कोही अध्यक्ष हुन खोज्दैछ भन्ने,
अब मतलब मैले के भन्न खोज्दैछु भने कोही पनि मैले के भन्दैछु भने धेरै नआत्त्यौँ कोही पनि, अनि चाहिँ को को कहाँ कति उठ्ने हो त्यो चाहिँ के भन्दाखेरि महाधिवेशनमा चाहिँ त्यो फैसला त्यहीँबाट गरिदिउँ, धेरै हतार नगरौँ, किनकि अहिले चाहिँ अध्यक्ष के पनि हुनुहुन्छ।
यता त केपी ओली भइहाल्नुभयो।
अब कसलाई बनाउने भन्ने कुरो तपाईँले आफ्नो मनमा बनाएर राख्नु होला, मैले आफ्नो मनमा राखेको होला, त्यो त मौका आयो भने त भोट हालौँला नि, के हो त?
त्यो निलम्बनमा परेका 6 जनालाई के अरे 6 महिना निलम्बित भएका बिन्दा पाण्डे र उषा किरणलाई चाहिँ केन्द्रीय समितिले पुनर्विचार गर्छ कि भनेको थियो, अध्यक्षले ठाडै अस्वीकार गर्नुभएको छ है।
होइन, केन्द्रीय समितिमा अब होइन उहाँहरूलाई पुनर्स्थापित गर्नुपर्छ, पुनर्बहाली गर्नुपर्छ, त्यो त्यति नगरे हुन्थ्यो भनेर चाहिँ पनि साथीहरूले बोल्नु भएको छ। तर चाहिँ अत्यधिक ठुलो सङ्ख्याले चाहिँ उहाँहरूले चाहिँ अब पार्टी निर्णय उल्लङ्घन गरे हो, त्यसो भएको हुनाले यो 6 महिनाको निलम्बन चाहिँ ठिकै छ भनेर भनेको हुनाले त्यस्तो अवस्थामा यो निर्णय भयो। खालि अध्यक्षले भने हुनाले त्यहाँ त सबैले बोले नि, करिब करिब सबैले बोलेरै आफ्नो कुरा व्यक्त गरे। त्यस्तो गर्दाखेरि चाहिँ गर्नु यो उचित थिएन भन्नेहरू पनि प्रष्ट रूपमा भन्नु हो। अब कतिपयले मनमा लागेको नभन्नु भएको नि होला, तर अधिकांशले पार्टीले निर्णय गरिसकेपछि चित्त बुझे पनि नबुझे पनि त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसलाई चाहिँ त्यसको विपक्षमा बाहिर सार्वजनिक रूपमा बोल्नुहुन्न, हुँदैन।
र निलम्बन फुकुवा गर्नु हुँदैन भन्ने।
अहिले अब 6 महिना
भीम रावलजी जाँदाखेरि अथवा निकालिँदाखेरि एमालेलाई घाटा छ कि छैन?
किन हुँदैन? एउटा त्यो तहको नेता व्यक्ति निक्लेर जाँदाखेरि एकजना व्यक्तिको भोटले चाहिँ सांसद
तपाईँ नै पहिलो होला यस्तो भन्ने त, केही घाटा हुँदैन, यो भैँसीको एउटा रौँ झरेको भन्दै थियो।
घाटा किन हुँदैन? अब कसले के भन्यो म चाहिँ अब त्यसो जिम्मा लिँदैन होइन, त्यस्तो त किनभने एकजना व्यक्ति तलमाथि हुँदाखेरि एउटा भोट कम हुँदा एउटा सांसद हार्ने जित्ने हुन्छ के। अझै नेपाल जस्तो चाहिँ के भन्दाखेरि जुन एउटा कुनै एउटा पार्टीको बहुमत नआउने अवस्थामा त मैले यस्ता मान्छे देखेको छु, जम्मा एउटा पार्टी छ, त्यो एउटा पार्टीको एउटै सांसद छ, मान्छे नाम नल्याऊ एउटा, तर ऊ चाहिँ के भन्दाखेरि 3 पटक 4 पटक मन्त्री भएको छ, एउटा पार्टी एउटा सांसद, तर बारम्बार मन्त्री भएको छ र अनि ठुला पार्टीका नेताले उसलाई मन्त्री बनाएर कुदाएकै छन्।
56मै देखियो त हामीले,
किन
त्यही एउटा सांसदले गर्दा सरकार ढल्छ।
एउटा सांसदले गर्दा सरकार ढल्छ भने अहिलेको मतलब हाम्रो सिस्टममा कति एउटा भोटको एउटा व्यक्तिको कति महत्त्व छ भन्ने कुराको उदाहरण हो यो। त्यसो भएर एउटा चाहिँ पार्टीको यत्रो वर्ष काम गरे मान्छे पार्टी छोडेर जाँदा नोक्सान अवश्य पनि हुन्छ, तर हाम्रो विधिले हाम्रो सिस्टमले नदिएपछि उहाँलाई राख्न सक्ने स्थिति भएन। तर यसलाई हामीले मेकअप गर्नुपर्छ होइन। यो जो उहाँ जाँदाखेरि जो नोक्सान हुन्छ हामीले अरू फेरि मान्छे थपेर, अरू कार्यकर्ता थपेर, अरू पार्टी सदस्य थपेर यो घाटालाई हामीले पुरा गर्नेतिर जानुपर्छ के। अब जानु जानु हो, अब पार्टीले, अब पार्टी चाहिँ उहाँ अब होइन त्यो पठाएको भन्दा नि गएकै हो, गएको।
पठाउनु भयो भन्नु न, पठाउनु भएको नि कहाँ जानुभयो? हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
आज हामीले मूलत नेकपा एमालेको भर्खरै सम्पन्न केन्द्रीय समिति बैठक लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।